धेरैको रोजगारी त्यसबाट गयो, भनौँ न दसौँ हजारको रोजगारी गयो त्यसमा।
धेरैको छ, कच्चा पदार्थ तिर्ने लाइन छ, ब्याङ्कमा नि छ, बिजुलीको पनि छ, सबैको पैसा तिर्नु छ के।
नेपालमा चलिरहेका ठूला उद्योग धन्दामध्ये एक थियो नवलपरासी जिल्लामा रहेको भृकुटि कागज कारखाना। यो कारखाना बन्द हुनुको मुख्य कारण तत्त्व थियो राजनीतिक अस्थिरता, आर्थिक, सामाजिक र ठोस औद्योगिक नीतिले निरन्तरता नपाउनु। किनकि बारम्बार राजनीतिक परिवर्तन, हडताल, बन्द र आन्दोलन जस्ता कुराले उद्योग धन्दा दीर्घकालीन रूपमा चल्न सकेनन् र अनेक चुनौतीले गर्दा उद्योग धन्दाले घाटा बेहोर्नु पर्यो र बन्द हुने अवस्थामा पुगे। नेपालको यो कारखाना मात्र होइन, ठूला 8वटा अरू कम्पनीहरू पनि बन्द भएका छन्, जुन ती कारखाना अहिलेसम्म सञ्चालनमा आउन सकिरहेका छैनन्। अब यिनी उद्योगहरू फेरि सञ्चालनमा आउन सक्छन् वा सक्दैनन्, त्यो त भविष्यको राजनीतिक प्रभावले देखाउनेछ। दर्शकवृन्द, आजको यस घटनामा नेपालकै सबैभन्दा ठूलो उद्योग भृकुटि कागज कारखाना कहिलेदेखि सुरु गरिएको थियो र यस उद्योगमा कति मानिसले काम गर्दथे, के यो कारखानाले गर्दा राजनीतिक रूपमा कुनै असर पुर्याएको थियो, आखिर सरकारले देशकै यति ठूलो र धेरै मानिसलाई रोजगारी सिर्जना गरेको उद्योग किन बन्द गर्नु पर्यो भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। विक्रम सम्वत 2039 सालमा राजा वीरेन्द्र विक्रम शाहले देशकै कच्चा पदार्थलाई प्रयोग गरी विदेशबाट भित्रिएको कागजलाई कम गर्नको लागि सोच बनाए र कागज कारखाना खोल्न चीन सरकारसँग सम्झौता गरी प्राविधिक तथा आर्थिक सहयोगमा स्थापना गरिदिए। देशको आर्थिक पाटोलाई बलियो बनाई आत्मनिर्भर बन्नको लागि र देशमै रोजगारी सिर्जना गर्ने भन्ने मुख्य उद्देश्य थियो। नवलपरासी जिल्लाको गैँडाकोटमा रहेको भृकुटि कागज कारखाना नेपालकै इतिहासको ठूलो कागज कारखाना हो, जुन 60 बिघा क्षेत्रफलमा फैलिएको छ। नेपालको लागि 60% कागज आपूर्ति गर्नुका साथै भारत, चीन, बङ्गलादेश जस्ता राष्ट्रहरूमा पनि निर्यात गर्दै आएको थियो। त्यति मात्र होइन, जापान सरकारको लागि छुट्टै कागज बनाइन्थ्यो र जापान सरकारले नोट पैसा छाप्नको लागि यस कारखानाबाट उत्पादन भएको कागजलाई प्रयोग गर्दै आएको थियो। नेपालको कुल मागको आपूर्तिको लागि 60% र नेपालका प्रत्यक्ष रूपमा 1000 भन्दा बढी मानिसले रोजगारी सिर्जना पाइरहेका थिए। नेपालकै भूमिमा उत्पादन हुने कच्चा पदार्थ जस्तै काँस, भुसा, बाँस, पराल लगायत अन्य थुप्रै कच्चा पदार्थ उत्पादन गर्ने मानिसहरूले पनि रोजगारी सिर्जना गरिरहेका थिए। यता नेपाली आम सर्वसाधारणले प्रश्न के उठाउँदै आइरहेका छन् भने किन नेपालमा सञ्चालनमा भइरहेका थुप्रै ठूला कारखाना लगायत कम्पनीको कालो दिन भनेर 2046 साल चैत्र 26 गतेलाई भनिरहेका होलान्? यो कुरालाई प्रश्न पार्नेछु। 2046 साल चैत्र 26 गते पञ्चायती व्यवस्थालाई हटाउँदै बहुदलीय व्यवस्थामा कायम गराएका थिए, जति बेला देशमा खुसियाली पनि छाइरहेको थियो। विक्रम सम्वत 2050 सालमा पावरमै आएका नेपाली नेताहरूले एउटा नीति पनि कायम गराए र राजाको सम्पत्ति तथा सरकारी स्वामित्वमा रहेका जुनसुकै कारखाना तथा सम्पत्तिलाई प्राइभेट तथा निजीकरणमा हस्तान्तरण गरिदिए। हो, यही नीति अन्तर्गत पर्छ भृकुटि कागज कारखाना, जसलाई मात्र 12 करोड 98 लाखमा गोल्छा कम्पनी तथा जोइन्ट ग्रुपलाई बेचिदिएका थिए। जति बेला त्यस नीतिको कार्यान्वयन गर्ने नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला थिए। अब बुझौँ कालो दिन। जुन समयमा नेपाली राजनीतिमा बहुदलीय व्यवस्थासँगै सञ्चालनमा आइरहेका ठूला कम्पनीको स्वामित्व निजीकरणमा सारियो र कुनै व्यक्तिलाई कारखाना सञ्चालन गर्न भन्दै 60 बिघा जमिनमा फैलिएको र देशकै यति ठूलो कम्पनीलाई पौडीको भरमा बिक्री वितरण गरियो। जम्मा 12 करोड 98 लाखमा बेचियो र जसले गर्दा सञ्चालकहरूले कारखानाको सञ्चालन भन्दा पनि बढी लोभ कारखानाको जमिनलाई बेचबिखन गर्नतिर लागे र कम्पनी बन्द हुने अवस्थामा पुग्यो। किनकि जतिबेला नेकपा माओवादीका नेता तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा रहेको नेपालको राजधानीलाई चितवन सार्ने कुराले गर्दा होला चितवन लगायत नवलपरासीका क्षेत्रहरूमा जग्गाको मूल्य आकाशिँदै बढ्यो र भृकुटि कागज कारखाना सञ्चालन गरिरहेका सञ्चालकहरूमा पनि कुनै न कुनै किसिमको लोभ बढ्यो र कारखानाको जमिनलाई टुक्रा टुक्रामा बेच्न व्यस्त भए। जुन समयमा कम्पनी सञ्चालन गर्न भन्दा पनि बढी फाइदा जमिनको बिक्री वितरणबाट भइरहेको थियो र त्यस कारखानाको जमिनलाई सञ्चालकहरूले 8 बिघा जमिनलाई पनि बेचिसकेका छन्।
जुन कारखानाको सञ्चालकको रूपमा रहेका थिए नेपाली काङ्ग्रेसकै नेता दिवाकर गोल्छा, जुन उनी 2064 सालको संविधान सभाको निर्वाचन समानुपातिक कोटाबाट सभासद भएका पनि छन्। सरकारको स्वामित्वमा रहेका कुनै पनि कारखाना तथा कम्पनी सञ्चालन गर्दा राजनीतिकरण बढी हुने र कारखानाले कुनै प्रतिस्पर्धा नगरी उत्पादनमा कमी आउनुको साथै घाटामा जाने जस्ता विश्लेषण गरिरहेका थिए। सायद यसै कारणले पनि गर्दा होला, यदि कारखाना तथा कुनै कम्पनीलाई निजीकरण गरी चलाउँदा यस्तै कम्पनी प्रतिस्पर्धा गर्नको लागि अरू कम्पनीहरू पनि खुल्नेछन् र रोजगारी बढ्नुको साथै आत्मनिर्भर पनि बढ्नेछ, देशको आर्थिक जिडिपीलाई पनि माथि उठाउँछ भन्दै यो नीति तय गरिएको थियो। हुन त यस कारखानालाई गोल्छा ग्रुपमा हस्तान्तरण गरेको एक वर्ष पछाडि 508.27% उत्पादनमा वृद्धि पनि आएको थियो। तर समय बित्दै जाँदा कम्पनी घाटामा गई केही समय पछाडि कारखानाले काम गर्ने कामदारलाई समेत तलब दिन सकेन र 2068 सालमा बन्द नै गर्नु पर्यो। वास्तवमै यस कारखाना बन्द हुनुको मुख्य कारण हो अव्यवस्थापन, टेक्नोलोजी र मेसिनको कमी, कर्मचारीको आन्दोलन र लोभलाग्दो अनाधिकृत जग्गाको मूल्य वृद्धि हुँदै जानु, जसले गर्दा कारखानामा प्रत्येक वर्षमा उत्पादनमा कमी आइरहेको थियो। पहिलो वर्षमा जतिले उत्पादन बढ्दै गएको थियो, पछिका वर्षहरूमा घट्दै गएको थियो। त्यति मात्र होइन, दूरसञ्चार र बिजुलीको बिल पनि समयमा तिर्न नसक्दा समस्या झन निम्तिँदै गएको थियो र हालसम्म पनि नतिरेको भन्दै गुनासो आइरहेको छ। यता कारखाना सञ्चालन तथा विस्तारको लागि भन्दै नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य bank, NIDC development bank, Himalaya bank limited गरी जम्मा 150 करोड ऋण लिएको थियो र हालसम्म त्यो ऋण सञ्चालकहरूले तिरिसकेका छैनन्। विक्रमसम्म 2065 सालमा कर्मचारीको तलब बढाउन भन्दै आन्दोलन गरिरहेका थिए, किनकि आन्दोलन गर्नुभन्दा अगाडि सरकार, सञ्चालक समिति र ट्रेड युनियनद्वारा कर्मचारीको तलब वृद्धिको लागि सहमति पनि भएको थियो। तर 2067 सालमा आइपुग्दा कारखाना सञ्चालनको लागि आवश्यक पर्ने कच्चा पदार्थको अभाव भयो र कर्मचारीलाई तलब दिन नसक्ने अवस्थामा पुग्यो। 2068 सालमा पूर्ण रूपमा नै बन्द भयो। यता स्थायी रूपमा काम गर्दै आएका 337 जना कर्मचारीले 2068 साल मक्सिरदेखि हालसम्म पनि तलब पाएका छैनन्। दर्शकवृन्द, सरकारी स्वामित्वमा रहेको यस कारखानालाई निजीकरण गर्नु कतिको जायज थियो र त्यसबेला निजीकरण गर्नको लागि मुख्य नेतृत्व गरेका नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाको निर्णय गलत हो या होइन, प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।